तपाईँले आफ्नो जग्गामा चाहिँ एउटा खाली जग्गा देख्नुहुन्छ, तर अब त्यहाँ इन्जिनियर आर्किटेक्टले के के देख्छ त? उसले चाहिँ तपाईँको भविष्यको घर चाहिँ देखिसकेको हुन्छ। किनकि अब त्यो जग्गाको चाहिँ सेप कस्तो छ, मिलेको छ अथवा बाङ्गोटिङ्गो छ, त्यस्तै अब त्यसको एरिया कति छ, यसमा चाहिँ कति तलासम्म घर बनाउन सकिएला, त्यसै गरी अब त्यहाँ चाहिँ बाटो कस्तो छ, घर अगाडिको बाटो चाहिँ कस्तो छ, त्यस्तै अब दुईतिर बाटो छ भने चाहिँ कतातिरबाट मेन गेट राख्दा ठिक होला, त्यसै गरी अब मोडा कति छ, त्यस्तै अब त्यहाँ चाहिँ छिमेकीहरूले कस्तो खालको घर बनाएको छन्, टाँसेर घर बनाउन मिल्छ कि मिल्दैन, त्यस्तै अब पार्किङ कताको साइडमा राख्ने, गेट कता राख्ने, त्यसै गरी अब भर्याङ पनि कताबाट माथि जाने गराउने, किचन र लिभिङ चाहिँ कता बनाउँदा राम्रो होला, त्यस्तै अब यहाँ चाहिँ घाम र हावा चाहिँ कताबाट राम्रो आउला, कताको साइडमा चाहिँ भेन्टिलेसनको लागि झ्याल राख्दा उपयुक्त होला। त्यसै गरी अब त्यहाँ चाहिँ सेटब्याक पछि अब यहाँ चाहिँ अथवा अन्य मापदण्ड पछि कति जग्गा बाँकी रहन्छ, बाटोको लेभलदेखि घर अथवा त्यो जग्गा चाहिँ कति तल अथवा माथि छ, त्यस्तै अब त्यो जग्गा चाहिँ भिरालो छ कि फ्ल्याट छ, त्यहाँ अब पछि पानीले चाहिँ समस्या दिन्छ कि दिँदैन, त्यसै गरी अब यो वाटर ट्याङ्क सेप्टिक ट्याङ्कहरू चाहिँ कतातिर राख्न सकिएला, तला थप्न मिल्ने गरी चाहिँ कसरी प्लान गर्ने, त्यस्तै अब त्यहाँ चाहिँ तपाईँले रेन्टमा दिने हो भने चाहिँ कसरी प्लान गर्नेदेखि अब यो जग्गामा चाहिँ कस्तो घर बनाउँदा उपयुक्त होला, क्लासिकल बक्स अथवा नियो क्लासिकल कस्तो बनाउँदा उपयुक्त होला, यस्तो खालको चाहिँ त्यहाँ अब एकपटक हेर्दा नै सुरुमा दिमागमा चाहिँ यति धेरै कुराहरू आउँछ।